के अरे ला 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 हेर तिम्रो परेलीले बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु। Thank you so much.
र त्यो एक्साइटमेन्टमा 2 घन्टा त जाममै परेँ। 11:30मै निस्केको मान्छे झन् छिटो पुग्छु भनेर आत्तिएर हो के हो खै गाडी चलाउँदा चलाउँदै के हो के हो 2 घन्टा लागिहाल्यो मलाई लोकन्थलीदेखि यहाँ आउन। सो एकदमै एक्साइटेड छु म। मैले गीत र मेरो पहिलो काम पहिलो चलचित्र कोसिस मैले गरेको छु र मलाई चलचित्रको यात्रामा अहिलेको यो समयमा डोर्याइदिने मैले कल्पना पनि गरेको थिइनँ कि मैले यो जीवनमा फिल्म पनि गर्छु भनेर, तर यहाँ कन्भिन्स गरेर मलाई म काम गर्न सक्छु चलचित्रमा पनि भनेर मलाई विश्वास दिलाउनु भएकोमा मेरो प्यारो भाइ दिवाकर भट्टराईलाई धेरै धेरै धन्यवाद। र मेरा दर्शकहरू हजुरहरूले पनि मेरो कामलाई राम्रो नराम्रो भनिदिनुहुन्छ जेठ 9 गते भन्ने आशा पनि छ। Thank you so much.
गीत हजुरहरूलाई मन पर्यो होला र हामीहरूले हाम्रो फिल्म जेठको 9 मा रिलिज हुन गइरहेको छ। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you.
आयो हुन्छ कुरा पनि सकेर गाउनु नि त म पनि। नमस्कार सबैमा। र अब यो हप्ता त नयाँ सालमै यसको एरेन्जमेन्टहरू सौर्यजित बास्कोटा, दीक्षित पौडेलले गरेका छन् र चन्द्र चौधरी राम्रो मिक्स पनि भयो। र पहिलेका सबै एरेन्जरहरूलाई, पहिलेको एरेन्जर मनोहर सुनारलाई पनि मनोहर सुनारलाई सम्झन चाहन्छु। र राजभाइको राम्रो अभिनय थियो। र विशेष त एउटा पर्सनालिटीले केही कुरा छाप राख्छ, ट्रेडमार्कले छाप राख्छ। तपाईँले एउटा याद गर्नुहोस् यो गीतमा, गीत अब कतिको मैले राम्रो गाउन सकेँ गाउन सकिनँ त्यो त अब मेरा श्रोताहरूले र दर्शकहरूले भन्नुहुनेछ। हामीले कोरियोग्राफर अब यिनीहरू अभियसली कविराज एउटा राम्रैसँग छाप राखेको कोरियोग्राफर उहाँ हुनुहुन्छ र उहाँले चाहिँ नि राम्रो गर्ने कोसिस पनि गर्नुभएको छ, राम्रो पनि भएको छ। तर एउटा ट्रेडमार्क जो राज हमाल आएर एक लाइन त्यहाँ उभिँदाखेरि पनि यो ट्रेडमार्क गीतलाई दिएको छ महानायकले। त्यो किनभने जहिले हामीले कुरा के गर्नुपर्छ भने सधैँ त्यो हाम्रा अरू छिमेकी मुलुकमा पनि गाना रिमेक भइरहेका छन्, आइरहेका छन्, सबै आएको छन् र प्रस्तुत भइ नै रहेको छ। नेपालमा पनि यो ट्रेन्ड सुरु हुन थालेको छ, किनभने यो टिकटकमा र अरू भाइरलहरूमा गाना टिकटकमा आइरहेका छन्, यो गीतहरू धेरै गाइरहेका हुन्छन्। अब फेरि पुनः फिल्ममा आउँदाखेरि डेफिनेटली न्यू जेनेरेसनले यो गीतलाई फेरि किन मेलोडी चाहिँ मेलोडी, अब फेरि सङ्गीत कहिले पुरानो हुँदैन, देश कहिले पुरानो हुँदैन, भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन। त्यसैले म यो भन्न चाहन्छु,
सङ्गीतकार पनि भन्देऊ न।
सङ्गीतकार पुरानो हुन्छ?
हुँदैन, हुँदैन। पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि यो भएको थियो र त्यो असाध्यै रुचाइएको थियो र आज एउटा चाहिँ फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लक्की चार्म पनि हो। त्यस कारण शम्भुजित बास्कोटाजी धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको नेपाली चलचित्रको कन्ट्रिब्युसनको लागि पनि धन्यवाद छ। र सम्पूर्ण टिमलाई, अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ, महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ। आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ। र जुन सृजना हृदयदेखि बनाइन्छ त्यो चाहिँ नि मलाई लाग्छ कि हेर्ने दर्शक हृदयलाई नै गएर छुन्छ होला जस्तो लाग्छ मलाई। र राजजी उहाँ नयाँ भए पनि तपाईँले देखिहाल्नु उहाँको डान्स, त्यो जुन उहाँले उफ्री उफ्री तलमाथि गर्नुभयो त्यो डान्स मैले सम्पूर्ण आफ्नो 35 वर्षको करियरमा चाहिँ तलमाथि गर्ने डान्स गर्न कहिले पनि सकिनँ। म त्यही हेर्दै थिएँ उहाँ उठ बस उस बट जुन उहाँले गर्नुभयो त्यो मैले चाहिँ आजको घडीसम्म पनि गरेको छैन। तपाईँले गरे थाहा पाएको भए मैले पनि प्रयास गर्थेँ, तर मलाई थाहा भएन। र अन्यहरू पनि नायिका हुनुहुन्छ यहाँ, नीति शाहजीसँग चाहिँ नि मैले स्क्रिन सेयर गरेको छु, उषा खड्कीजी हुनुहुन्छ, सनिसा भट्टराईजी यहाँ हुनुहुन्छ। भट्टराई नै भट्टराईको चाहिँ नि बहार छ यहाँ, त्यसमाथि आज नरेश भट्टराई थपिनु भएको छ। त्यसपछि अर्को एउटा भट्टराईकै फन्दामा फस्नु छ। अत्यन्तै नै खुसी लाग्यो। म आशा गर्छु कि दर्शकले चाहिँ यो सम्पूर्ण नरसिंह चलचित्रलाई नै एकदमै रुचाएका छौँ। दर्शकहरूको सामुन्ने चाहिँ पस्किने जमर्को गरेको छौँ यही जेठ 9 गते। यसका सम्पूर्ण निर्माता टिम पनि म चाहन्छु। अब निर्माताहरू बिना त चलचित्र अधुरो नै हुन्छ, त्यस कारण उहाँहरूको अहम भूमिका त छँदैछ। त्यस कारण उहाँहरू सबै धन्यवाद। आशा गर्छु कि उहाँहरूलाई चाहिँ यो चलचित्रले राम्रो प्रतिफल दिनेछ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना।